बेला प्रधानमन्त्री भएको बेलामा पनि संविधान संशोधन गरिए तर समस्याको समाधान भएन। अहिलेको प्रस्तुत गरेको जुन विधेयक छ, यो विधेयक पारित भए पनि नभए पनि समस्या चाहिँ समाधान हुन्न। समस्या राज्य पुनर्संरचना, सीमाङ्कन र सङ्ख्यासँग जोडिएको छ। त्यहाँ चाहिँ सुझाव आयोग बनाउन, आयोग बन्ने जसले सुझाव दिने भनिएको छ। सुझाव दिएर समस्या हल हुन्छ र? बहुभाषिक नीति लागू गर्नुपर्छ। नेपाली जनताले बोल्ने अन्य भाषालाई पनि समान हैसियत दिनुपर्छ भन्ने कुरामा आयोगले जिम्मा लगाएर हुन्न। भने धेरै समस्याहरू छन् जसलाई यो विधेयकले हल गर्न सक्दैन। यो विधेयक एउटा ट्र्याक खोल्ने कामसम्म त गर्न सक्छ, तर समस्या हल गर्न सक्दैन। तत्काल त्यस बेलामा स्थानीय निकायको, स्थानीय तह भन्दैछौँ अहिले हामी, स्थानीय तहको निर्वाचन गराउनका लागि निर्वाचन होस् भनेर त्यो निर्वाचन अगावै केही साथीहरूको, केही दलहरूको यसो फेस सेभिङ हुन्छ र चुनावमा आउँछन् भनेर ल्याइएको विधेयक हो त्यो। त्यतिखेर पनि यसले समस्या हल गर्छ भन्ने चाहिँ थिएन। अब त स्थानीय निकायका चुनावहरू पनि भए, एउटा प्रदेश बाँकी छ, त्यो पनि चाहिँ के भने सँगै गराएको भए हुन्थ्यो। त्यो गल्ती राज्यले गरेको छ, सरकारले गरेको छ। त्यही चरणको चुनाव गराउनु सरकारको ठुलो गल्ती र कमजोरी हो भन्ने कुरा र गलत निर्णय हो भन्ने कुरा 6वटा प्रदेशमा स्थानीय तहको चुनावले साबित गरेको छ। सरकारले गलत गरे हो। तर अब निर्वाचनहरू भयो, अब संविधान संशोधन हुनैपर्छ, त्यसको अरू विकल्प छैन। संशोधनै गर्दाखेरि अब के का लागि संशोधन गर्ने भने समस्या समाधान गर्नका लागि, सङ्घीयतासँग सम्बन्धित समस्याहरू, पहिचानसँग सम्बन्धित समस्याहरू, समान भाषिक अधिकारसँग सम्बन्धित समस्याहरू, समानुपातिक समावेशीकरण सम्बन्धित समस्याहरू लगायतका प्रतिनिधित्वका समस्याहरू, प्रदेश र केन्द्रका बीचमा शक्ति साधन स्रोतका बाँडफाँड सम्बन्धी समस्याहरू, शासकीय स्वरूप सम्बन्धी समस्याहरू नै छन्। अहिलेको संविधानको शासकीय स्वरूप हेर्दाखेरि न हाँसको चाल न बकुलाको चाल छ। संसदीय व्यवस्था भनौँ भने त्यसका मूल मर्म, मूल आधारलाई त तोडिए, तोड तहस नहस गरिएको छ। अर्को प्रणाली भनौँ भने त्यो पनि छैन। संसदीय लोकतन्त्रको मूल आधार भनेको दुईटा आधारहरू मानिन्छ, संसदीय सर्वोच्चता र प्रधानमन्त्री, संसदीय दलको संसदको नेताको प्रधानमन्त्री जो हुन्छ उनको विशेषाधिकार हुन्छ। यी कुराहरू नभएपछि त्यो संसदीय प्रणाली पनि हुँदैन। कस्तो खिचडी प्रणाली बनाएको छ न कुनै ठेगानको। यस्ता कुराहरू संविधानमा अत्यन्त त्रुटि छन्, पूर्ण छन्। यसलाई सच्याउने गरी संविधान संशोधन गर्नु आवश्यक छ, ताकि अब संविधानकै लफडामा मुलुकले लामो द्वन्द्व बेहोर्नु नपरोस्। त्यस कारणले अहिले समय छ, समस्या मधेसका समस्या समाधान हुने गरी, आदिवासी जनजाति लगायतका समस्याहरू हल हुने गरी संविधान संशोधन गरौँ र मुलुकलाई अगाडि बढाउँ। यो हाम्रो धारणा रहेको छ।
त्यसो अहिलेको
यसको मतलब अहिले प्रस्तुत भएको विधेयक अपुरो पनि छ, अधुरो छ, अदूरदर्शी छ।
प्रस्ताव अपुरो छ भन्ने हो। अहिलेको विधेयक।
अहिलेको विधेयकले समस्या ट्र्याक खोल्न सक्छ, संशोधनको बाटाहरू खोल्छन्, तर मूलभूत समस्याको समाधान गर्ने खालको छैन। हामीले त्यसैले फरक त्यो बेला दर्ता भएका बेला हामीले फरक संशोधनका प्रस्तावहरू पनि राखेका कारण पनि यही हामीले राखेका छौँ।
त्यसो यो प्रस्तावको विपक्षमा तपाईँ,
होइन, यो प्रस्तावको विपक्षमा होइन,
तर बाहिर के चर्चा छ भने उपेन्द्रजीले यो प्रस्ताव आए पनि हुन्छ, नआए पनि हुन्छ, पास नभए पनि हुन्छ भन्नु।
होइन, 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 यो गलत हो। म प्रस्तावको कुनै विपक्षमा छैन, तर म चाहिँ भन्न चाहन्छु समस्या समाधान हुने गरी अगाडि लैजाउँ।
अगाडि बढाउँ त समस्या पनि हल होस् न। खालि संशोधनको नाममा संशोधन मात्रै गरेर उपलब्धि हुन्न, मुलुकले निकास पाउँदैन भने त्यसको के अर्थ रहेर? यसको मतलब विरुद्धमा होइन,
यो प्रस्तावको विपक्षमा तपाईँ हुनुहुन्न, यो पारित गराउनुपर्छ भन्ने पक्ष,
होइन प्रस्तावको पक्षमा छैन। यो प्रस्तावको लाई अझ परिमार्जन गरेर मुलुकको समस्या समाधान हुन गरी अगाडि बढाउनु पर्छ भनेको त झन समर्थक भयो नि।
त्यसो यसलाई पारित गराउनुपर्छ भन्ने पक्षमा होइन तपाईँ।
होइन, पारित गराउनु पर्छ, यसको विरोधमा म छैन, तर मुलुकको समस्या हल गर्ने गरी परिमार्जन सहित गरेर पारित गर्ने हो भने देश र जनताको हितका लागि त्यो कार्य हुन्छ। होइन, यतिकै पारित गर्ने हो भनेदेखि पनि मैले चाहिँ त्यसलाई रोक्नेवाला छैन, तर मुलुकको पक्ष यतिकै पारित हो भने पनि हामी विरोध गर्दैनौँ।
तपाईँ पक्षमा मतदान गर्नुहुन्छ, तपाईँ पक्षमै मतदान गर्नुहुन्छ।
तर सुन्नुहोस् न, तर हामी पक्षमै मतदान गरौँला, पास पनि गरिदिउँला, तर यत्तिकै पास भएर पनि मधेसको समस्या हल हुँदैन, आदिवासी जनजातिले उठाएका समस्या हल हुन्न, सङ्घीयता सम्बन्धित समस्या हल हुन्न, समान भाषिक अधिकार हल हुन्न, शासकीय स्वरूप सम्बन्धी समस्या हल हुन्न, मुलुकले ठुलो उपलब्धि पाउँदैन। त्यस कारणले मैले समय हुँदै भने हो, पहिला पनि सुशील कोइरालाको बेलामा पनि संविधान संशोधन त भएकै हो, समस्या हल भएन। अहिलेको प्रस्तावको विरोधी म होइन, हाम्रो पार्टी अहिलेको प्रस्तावको पक्षमै दिन्छ म, त्यसमा चिन्ता नगरौँ, तर मुलुकको समस्या ज्यूका त्यों रहन्छ। त्यस कारणले मुलुकका समस्या समाधान हुने गरी संविधान संशोधनको आवश्यकता हो। यो